अन्यथा नलिनु होला, यो खालको प्र्याक्टिस पनि छैन, मैले बोल्न पनि मन थिएन, तर मलाई एउटा सन्देश दिन मन लागेको। म एउटा एकदमै सामान्य परिवारको एउटा गरिबको छोरोको रूपमा गाउँमा हुर्किएको मान्छे र मलाई चाहिँ यो जनताको पैसा खर्च गर्ने मामलामा चाहिँ म एकदमै सेन्सिटिभ छु होइन। यहाँहरूप्रति म एकदमै आभारी छु, एकदमै राम्रोसित स्वागत गर्नुभयो, तर मलाई एउटा फुलको थुङ्गा मात्रै भए पुग्छ। मैले एकदमै भित्रदेखि भनेको, अब आइन्दा म आउँदाखेरि कृपया यति धेरै बुकेहरू प्लिज खरिद नगरिदिनु होला। बुद्धको मूर्ति पनि दिनुहोस्, म लिन्छु, तर सानो 50 रुपियाँको 80 रुपियाँको कतिको आउँछ त्यो गरिदिनु होला। म सम्मानित अनुभूत गर्न पाऊँ मेरो टेन्युर सकिँदाखेरि काम गरेर, तर मलाई यस्ता कुराहरूले धेरै सम्मानित फिल गराउँदैन। यो हाम्रो सरकारकै फिलिङ्स त्यही छ। मैले बिचमा आएर बोलेँ, आज गर्नुभयो एकदमै आभारी छु। आगामी दिनमा म तपाईँहरू पनि त्यसै गर्नुहोस् भन्छु। मन्त्रालयका बन्द कोठाहरूमा हामी कुनै पनि सेटिङ गरिरहेका छैनौँ। रेडियो नेपालको एउटा ठुलो महत्त्व छ नेपालको मनोरञ्जनको इतिहासमा र सूचनाको इतिहासमा। वास्तवमा भन्ने हो भनेदेखि रेडियो नेपालको स्थापना नेपालमा लोकतन्त्रको स्थापनासँग जोडिन्छ र रेडियो नेपालको आवश्यकता पनि लोकतन्त्रको आवश्यकताबाट निर्देशित भएको देखिन्छ। जब यो देशमा सूचना जनताको हक हो भन्ने मान्यता यहाँ सुरु भयो, त्यही बेलादेखि रेडियो नेपालको स्थापना हुन गयो र त्यसका लागि रेडियो नेपालले आफ्नो योगदान दिँदै आएको छ। मलाई आज रेडियो नेपालको यो कार्यक्रममा उपस्थित भएर आफ्ना कुराहरू राख्न पाउँदाखेरि खुसी पनि लागेको छ र एकातिर अहिले यति धेरै कामहरूको प्रेसरमा हामी च्यापिएका छौँ कि सार्वजनिक कार्यक्रमहरूमा जान नपरे पनि हुन्थ्यो, काम मात्रै गरिरहन पाए हुन्थ्यो, परिणाम मात्रै दिइरहन पाए हुन्थ्यो भन्ने त्यो चिन्ता, त्यो चिन्तनले पनि हामी थिचिएका छौँ। मात्रै रेडियो नेपाल हाम्रो आफ्नो सम्पत्ति र हाम्रो आफ्नो एउटा दायित्व पनि भएको कारणले मैले नाइ भन्न नसकेर आज यहाँहरू अगाडि उभिएको छु र मैले सकेसम्म छोटो कार्यक्रम गर्नुहोला पनि भनेको थिएँ। रेडियो नेपालको म सानैदेखिको श्रोता, म सम्झिरहेछु मिरा दिदी, ज्ञानु दिदीको संयुक्त कार्यक्रम सुन्ने गरेको कुरा, धन दिदीका कार्यक्रमहरू होइन। त्यो सानैदेखि रेडियो नेपालले एउटा अमिट छाप छोडेको थियो। म स्कुलको विद्यार्थी छँदादेखि नै रेडियो नेपालमा धेरै पत्राचार गर्ने गर्थेँ, पत्रहरू पठाउने गर्थेँ। विज्ञान प्रविधि कार्यक्रममा मैले पत्र पठाएको, प्रश्नहरू पठाएको मलाई याद छ। गीतहरू फरमाइस गरेर त्यो चिठी पठाएको पनि याद छ, अहिले पनि ताजा सम्झना छ। र रेडियो नेपालले नै ममा एक किसिमको साहित्यको त्यो रुचि सायद रोपिदिएको थियो र साहित्यमा मैले कलम चलाउनुको पछाडिको एउटा कारण पनि रेडियो नेपाल हो जस्तो लाग्छ। पछिल्लो चरणमा म रेडियोसँग जोडिएर काम गरेँ। मैले एक दशक रेडियो सगरमाथामा कार्यक्रम गरेँ। त्यतिखेर यादव खरेल दाईका धेरै गीतहरू मैले मेरो कार्यक्रममा बजाएको थिएँ। नुपुर भट्टाचार्य दिदीका गीतहरू पनि मैले मेरो कार्यक्रममा बजाएको थिएँ। मेरो कार्यक्रम नै पुराना गीत सङ्गीतहरूको कार्यक्रम थियो। त्यसमा म 2050 सालभन्दा अगाडि रेकर्ड भएका गीतहरू मात्रै बजाउँथेँ। त्यो हुनाले मलाई स्पेसल फिल भएको, अघि नै अध्यक्षज्यूले पनि भन्नुभयो, उहाँहरू जस्तो स्रष्टाहरूलाई चाहिँ त्यो सम्मानको एउटा पार्ट, एउटा भाग हुन पाउँदाखेरि मलाई खुसी नलाग्ने कुरै भएन। अब रेडियो नेपाललाई म यस्ता कार्यक्रमहरू र स्रष्टाहरूको चयन गर्दाखेरि आफै सम्मानित हुने गरी, जसरी आज उहाँहरूलाई यादव खरेल र नुपुर भट्टाचार्यलाई सम्मान गर्दाखेरि म आफू सम्मानित भएको अनुभूत भयो। सायद रेडियो नेपाल संस्थालाई पनि, सार्वजनिक प्रसारण सेवा नेपाललाई पनि त्यही अनुभूत भएको मैले ठानेको छु। त्यसै गरी हाम्रो स्रष्टाहरूले गर्नुभएको योगदानलाई कदर, आफैलाई कदर गरेको जसरी आगामी दिनहरूमा गर्नुहुनका लागि म संस्थालाई पनि अनुरोध गर्न चाहन्छु। अब रेडियो नेपालले पुर्याएको धेरै ठुलो योगदान छ, मैले भनिहालेँ। अब अहिले त एउटा सार्वजनिक प्रसारण सेवाको रूपमा दुवै संस्थाहरूलाई गाभेर हामी अगाडि बढिरहेका छौँ। यसमा रिफर्म के जरुरी छ, यसमा सुधार के जरुरी छ, जनताको अपेक्षा के छ, मैले अगाडि नै भने 30-35 वर्षको अगाडिको रेडियो र अहिलेको रेडियोमा धेरै फरक छ। बजार फरक भएको छ, प्रसारणको तरिका फरक भएको छ, आम सञ्चारप्रतिको बुझाइ र प्र्याक्टिस फरक भएको छ। हामी कति फरक भएका छौँ आज भन्ने मूलभूत प्रश्न हो। र हामीले वास्तवमा आफूलाई जोगाउने पनि आफै हो, हामीलाई कसैले पनि जोगाउँदैन। रेडियो नेपाल अथवा यो प्रसारण संस्थालाई, दुवै प्रसारण संस्था एउटै छाताभित्र आएको छ र हामीले आफ्नो एक्जिस्टेन्सलाई मजबुत बनाएर आफू हुनुको प्रमाण पेश गर्ने जिम्मेवारी पनि हाम्रै हो। त्यसमा सम्बन्धित मन्त्रालयमा अहिले म छु र एउटा लामो समयसम्म सञ्चारमा काम गरेको एकजना व्यक्तिको नाताले मलाई हाम्रा राष्ट्रिय संस्थाहरूप्रति एकदमै ठुलो सम्मान पनि छ र त्यो प्रतिको कर्तव्य बोध पनि छ। के गर्दाखेरि संस्था बलियो हुन्छ र के गर्दाखेरि चाहिँ जनतालाई अझै यो संस्था आफ्नो हो भन्ने अनुभूत हुन्छ र यो संस्थाले पनि आफ्नो कर्तव्य कसरी प्रभावकारी रूपमा गर्न सक्छ, पुरा गर्न सक्छ भन्नेमा चाहिँ विचार गरेर अब हामी अगाडि बढ्नुपर्ने बेला भएको छ। यहाँहरूलाई धेरै धन्यवाद र धेरै धेरै शुभकामना। देश एउटा नयाँ ऊर्जासहित, देश एउटा नयाँ दिशासहित, देश एउटा नयाँ गतिसहित अगाडि बढिसकेको छ। अघि आज सम्मानित यादव खरेलज्यू र नुपुर भट्टाचार्यज्यू दुवैले अगाडि आएर मलाई खुसी व्यक्त गर्नुभयो र भन्नुभयो युवाहरूको काँधमा देश आएको छ, तपाईँहरूले यसलाई न्याय गरेर अगाडि बढाउनुपर्छ भन्ने तात्पर्यको कुरा गर्नुभएको थियो। हामी निर्वाचनको क्रममा गाउँ गाउँ जाँदाखेरि पनि सबै नयाँ पुराना सबैको एउटै आवाज थियो कि यो देशले बाटो बिराएको छ, अगाडि बढ्नुपर्छ, यो देशमा सही राजनीतिक संस्कार भएन, हाम्रो विश्वासमाथि ठुलो विश्वासघात भयो, जसले अगाडि बढाउँछु भन्थ्यो उसैले पछाडि लग्यो भन्ने खालको एउटा चरम असन्तुष्टि छ। हाम्रा सारा संस्थाहरूमा नकारात्मकता हाबी भएको छ। एउटा कन्स्ट्रक्टिभली क्रिटिकल्ली हेरेर चाहिँ कसरी देशको रूपमा उभिने, देश भनेको नेपाल भनेको त्यो तिनवटा अक्षरहरूले बनेको एउटा चिज होइन, यस्तै यस्ता संस्थाहरूले बनेको एउटा समग्र युनिट हो। रेडियो नेपाल जस्ता संस्थाहरूको पनि ठुलो योगदान हुन्छ यो देश बनाउनको लागि। त्यो हुनाले यो देशले बाटो बिराएको भनेको के हो, यो देशले आज खोजिरहेको के हो, गाउँ गाउँमा बुवा आमा दिदी बहिनीहरूले के खोजिरहनु भएको छ र त्यसमा रेडियो नेपालको चाहिँ के योगदान हुनुपर्छ भन्ने कुरा चाहिँ यो रेडियो नेपाललाई हाँकेर बसिरहने नेतृत्वले मूल रूपमा र त्यसभन्दा पछाडि हरेक कर्मचारीहरूले हरेक क्षण त्यो विचार गरेर काम गर्नुभयो भने यो संस्था पनि बलियो हुन्छ र यो देश पनि बलियो हुन्छ। आजका दिनसम्म हामीले के गर्यौँ भने हामी सधैँ अरूमाथि औँला उठाइरह्यौँ, तर त्यो औँला आफूमाथि कहिल्यै पनि उठाएनौँ। हामीले अरूबाट सधैँ जवाफदेहिता खोजिरह्यौँ, तर आफू जवाफदेही कहिल्यै भएनौँ। अब एउटा सही राजनीतिक संस्कार भनेकै त्यही हो कि हाम्रो सरकार अब हामी आफू अकाउन्टेबल छौँ, हामी आफू जवाफदेही छौँ, हामी एक इन्च पनि दायाँ बायाँ गर्दैनौँ, नराम्रो गर्दैनौँ, तर नराम्रो गर्ने एक इन्च पनि दायाँ बायाँ गर्नेलाई पनि कहीँ कतै पनि छोड्दैनौँ भन्ने त्यो मूलभूत त्यही सन्देश, त्यही म्यान्डेट जनताले दिनुभएको छ र त्यही लिएर हामी आएका छौँ र यसलाई विचार गरेर तपाईँ हामी सबैले काम गर्नुपर्ने जरुरी छ। म एउटा सानो प्रसङ्ग सुनाउन चाहन्छु। अघि त्यहाँ कार्यक्रम उद्घाटन गर्दै गर्दाखेरि मैले त्यो दियोमा बत्ती बाल्न खोजेँ, तर बलेन। तपाईँहरूले याद गर्नुभएको थियो? त्यो किन बलेन भनेर सोचेँ पहिला त, अनि पछि हेर्दाखेरि त्यसमा तेल बढी भएको रहेछ। तेल पुगेन भने पनि बत्ती बल्दैन, तेल बढी भयो भने पनि बत्ती बल्दैन रहेछ।
तेल जति चाहिने हो त्यति भयो भनेदेखि मात्रै बत्ती बल्दो रहेछ। बुझ्नुभयो यहाँहरूले? सबै प्रसङ्गमा कहाँ बढी भएको छ, कहाँ कमी भएको छ, कहाँ के समस्या छ, कहाँ मिलाउन पर्ने छ, कहाँ ठोकठाक पार्नु पर्ने छ, कहाँ तपाईको कारबाही गर्नुपर्ने छ, हामी त्यही छामिरहेका छौँ, त्यही निहालिरहेका छौँ, त्यही हेरिरहेका छौँ। मन्त्रालयका बन्द कोठाहरूमा हामी कुनै पनि सेटिङ गरिरहेका छैनौँ। सेटिङ गर्नेहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने भनेर चाहिँ हेरिरहेका छौँ। आज जनताले चाहेको त्यही हो। कृपया फेरि पनि म दोहोऱ्याएर भन्छु, तपाईँ हामी सबैको दायित्व नै त्यही हो। देश साँच्चै नै अगाडि बढिसकेको हुन्थ्यो। आज हामीले पेन्सनको समस्या छ रेडियोमा भनेर पनि भन्नु पर्दैन थियो, उपदानको समस्या छ भनेर पनि भन्नु पर्दैन थियो, यसलाई भनेर यो ठाउँमा पुग्नु पर्यो भनेर नि भन्नु पर्दैन थियो, त्यसलाई भनेर यति खानु पर्थ्यो भनेर खान पाइन्थ्यो भनेर नि भन्नु पर्दैन थियो। यदि हामी हरेक व्यक्ति रेस्पोन्सिबली आफ्नो ठाउँमा बसेर 20 वर्ष अगाडिदेखि काम गरिदिएको भएदेखि। अब राजनीति मूल नीति मूल नहर सफा भएको छ। तपाईहरू सबैले निष्कलङ्कित भएर सिधा भएर 5 वर्ष पछाडि आफूले गरेको काम फर्किएर हेर्दाखेरि गर्व गर्न सकिने गरी यदि यहाँका छोरा नातिहरू 5 वर्षपछि विदेश जाने जस्तो उमेरका छन् भनेदेखि त्यो विदेश पठाउन नपर्ने गरी यो देशमा एउटा ठुलो आशा र भरोसाको सञ्चार गर्ने गरी कृपया काम गरिदिनुहोस्, देश बन्छ। रेडियो नेपाल र नेपाल टेलिभिजनबाट यो प्रसारण भइरहेको जानकारी पाएको छु मैले। यो यहाँ उपस्थित हुनुहुने व्यक्तित्वहरूको लागि मात्रै होइन, विभिन्न तह र तब्कामा बस्ने सम्पूर्ण, जबसम्म हामी नागरिक अकाउन्टेबल हुँदैनौँ, जबसम्म हामी नागरिक जिम्मेवार हुँदैनौँ, तबसम्म पदमा हुने व्यक्तिहरू गैर जिम्मेवार भइराख्छन्। किनभने लोकतन्त्र भनेको एकताल जिताएर पठाइदिइसकेपछि 5 वर्ष राजकाज गर्न दिने, मन लाग्दी गर्न दिने तन्त्र होइन। जनताले हरेक दिन नेताहरूको, जनताले हरेक दिन काम गर्छु भनेर अगाडि गएकाहरूको परीक्षा लिइरहेका छन्। म र हामी त्यो परीक्षामा खरो रूपमा उत्रिँदैछौँ। तर आम नागरिकले पनि आफ्नो दायित्व नभुल्नुहोला। हामीलाई हरेक दिन जिम्मेवार बनाउनको लागि आफ्नो दायित्व निर्वाह गरिरहनुहोला। मैले अघि भने धेरै समय लिन्न भनेर, यो मेरो विचारमा, मेरो हिसाबमा यो एकदमै महत्त्वपूर्ण कुरा थियो। हामी सबैले अनुभूत गर्नुपर्ने, यो यतापट्टि सुनेर उतापट्टिबाट पठाइदिने विषय होइन, यो भित्रदेखिको मनको कुरा गर्दैछु म। यो देशमा यदि कुनै पनि कुरा नपुगेको छ भनेदेखि मेरो हिसाबले त्यही कुरा हो। त्यो हिसाबले यहाँहरूलाई र यहाँहरू मार्फत आम नागरिकलाई चाहिँ मैले त्यो सन्देश दिन खोजेको हो। रेडियो नेपाल, नेपाल टेलिभिजन, समग्र सार्वजनिक सेवा प्रसारण नेपाललाई फेरि पनि हार्दिक शुभकामना। सरकारको तर्फबाट यसलाई बलियो, जवाफदेही र प्रभावकारी बनाउनको लागि के चाहिन्छ हामीले हेरिरहेका छौँ। हामीले आफैले त्यसको मूल्याङ्कन पनि गरिरहेका छौँ र आवश्यक पर्दाखेरि तपाईँहरूसँग पनि परामर्श गर्छौँ। अब हामी हाम्रो संस्था बलियो हुनुको कुनै पनि अर्को विकल्प छैन। त्यसको सुरुवात गरिसकिएको जानकारी पनि यहाँहरूले पाइसक्नु भएको होला। फेरि पनि यहाँहरूप्रति आभारी र हार्दिक शुभकामना व्यक्त गर्दछु।
यस।
अन्यथा नलिनु होला, यो खालको प्र्याक्टिस पनि छैन, मैले बोल्न पनि मन थिएन, तर मलाई एउटा सन्देश दिन मन लागेको। म एउटा एकदमै सामान्य परिवारको एउटा गरिबको छोरोको रूपमा गाउँमा हुर्किएको मान्छे र मलाई चाहिँ यो जनताको पैसा खर्च गर्ने मामलामा चाहिँ म एकदमै सेन्सिटिभ छु होइन। यहाँहरूप्रति म एकदमै आभारी छु, एकदमै राम्रोसित स्वागत गर्नुभयो, तर मलाई एउटा फुलको थुङ्गा मात्रै भए पुग्छ। मैले एकदमै भित्रदेखि भनेको, अब आइन्दा म आउँदाखेरि कृपया यति धेरै बुकेहरू प्लिज खरिद नगरिदिनु होला।
बुद्धको मूर्ति पनि दिनुहोस्, म लिन्छु, तर सानो 50 रुपियाँको, 80 रुपियाँको कतिको आउँछ त्यो गरिदिनु होला। म सम्मानित अनुभूत गर्न पाऊँ मेरो टेन्युर सकिँदाखेरि काम गरेर, तर मलाई यस्ता कुराहरूले धेरै सम्मानित फिल गराउँदैन। यो हाम्रो सरकारकै फिलिङ्स त्यही छ। मैले बिचमा आएर बोलेँ, आज गर्नुभयो, एकदमै आभारी छु। आगामी दिनमा म तपाईँहरू पनि त्यसै गर्नुहोस् भन्छु। हामीलाई देशले, जनताले, जनता र देशको सेवा गर्ने एउटा मात्रै कामको लागि पठाउनु भएको हो। सम्मानित त मनबाट काम गरिसकेपछि फिल गरौँला। धन्यवाद।
धेरै धेरै धन्यवाद।